जय श्री नवदुर्गा भवानी। जीवित भगवान श्री नवदुर्गा भवानीले हामी सबैलाई रक्षा गरौँ। जीवित भगवानले हामीलाई कोटी कोटी नमन। अहिले हाम्रो नवदुर्गा जात्रा तथा व्यवस्थापनका प्रमुख सल्लाहकार श्री नारायणमान बनमाला सरसँग आजको बारेमा केही भनिदिनु हुन्छ कि?
धन्यवाद हाम्रो कला संस्कृतिलाई।
हजुर हजुर
आजको हाम्रो ऐतिहासिक जुन मानव समाजमा आधारित चाहिँ जुन यो नवदुर्गाको जुन देवगणको जुन हरेक वर्ष निरन्तर रूपमा चाहिँ 8 महिना मुकुन्द सहित जात्रा र 4 महिना मुकुन्द बिना चाहिँ नेपालकै लामो जात्राको रूपमा चाहिँ सञ्चालित यो नवदुर्गाको आज दिन आजको चाहिँ जुन यो नवदुर्गाको पनि चाहिँ विशेष रूपमा चाहिँ दिवाली पूजाको चाहिँ आज कार्यक्रम रहेछ। त्यसै अनुसार चाहिँ जुन आजको दिनमा जसरी मानव समाजमा चाहिँ जुन आफ्नो चाहिँ हरेक वर्ष निरन्तर रूपमा चाहिँ यो कुल देवतालाई चाहिँ शान्ति गर्ने, कुल देवता पूजा गर्ने आधारलाई नै पनि लिएर यो नवदुर्गा देवगणमा पनि हरेक वर्ष जुन वर्षभरिमा चाहिँ विभिन्न स्थानमा चाहिँ जात्रा पश्चात आजको दिन जसरी चाहिँ दिवालीको दिनमा जुन चाहिँ देवगणहरूले वर्षभरिमा चाहिँ जुन अनुभव गरेको, जुन चाहिँ खाइपाइ आएको, प्रसाद ग्रहण गरेको आदि सम्पूर्ण चाहिँ आदि व्यापी रूपमा चाहिँ यो खाद्यदेखि चाहिँ सम्पूर्ण यो फुलको माला, फुलको चाहिँ तोरण सबै चढाएर चाहिँ जुन यो आजको दिवाली पूजा गर्ने चाहिँ चलन चल्ती परम्परा रहेको छ। त्यही अनुसार आज हाम्रो चाहिँ यो पूजा चाहिँ स्वरूप शुभारम्भ भइरहेछ। यसै क्रममा यो नवदुर्गाको दिवाली पूजामा के साँच्चीकै यो मानव समाजमा आधारित चाहिँ संस्कृतिले चाहिँ के दिन्छ भन्ने चाहिँ जस्तो मलाई नवदुर्गाको संस्कृतिले के दिइरहेछ भने जब चाहिँ मानव समाजमा जन्म पश्चात चाहिँ जुन विभिन्न रीतिरिवाज, विभिन्न चाहिँ तिथिमितिका साथ जुन गर्नुपर्ने मानवमा चाहिँ क्रियाकलाप साथसाथै चाहिँ जुन यो नवदुर्गाको जुन पारिवारिक भूमिकामा चाहिँ पारिवारिक चाहिँ जुन चाहिँ क्षेत्रमा के कस्तो चाहिँ जीवन निर्वाह गर्नुपर्ने, साथसाथै चाहिँ अब पारिवारिकमा चाहिँ सहकारी अथवा समूहको जुन चाहिँ भावना अनि साथसाथै जुन यो जुन पारिवारिक जुन चाहिँ पृष्ठभूमि जस्तै चाहिँ जुन नारीको क्रोध, साथसाथै चाहिँ मतिनाको नाच सम्पूर्ण यो नालाको जात्राबाट चाहिँ हामीले चाहिँ टोल टोलमा यो भक्तपुरमा मात्र एकै स्थानमा, साथसाथै जिल्ला बाहिर काठमाडौँ लगायत चाहिँ हाम्रो काभ्रे जिल्ला लगायत सम्पूर्ण क्षेत्रमा चाहिँ यो जात्रा सम्पन्न पश्चात चाहिँ यो संस्कृतिले हरेक वर्ष चाहिँ यो एउटा पूजा मात्र नभइकन यो चाहिँ जुन मानव समाजमा यो संस्कृतिलाई चाहिँ जुन चाहिँ हरेक जीवन जन्म पश्चात चाहिँ मृत्यु आवरण चाहिँ के कस्तो भूमिका गर्नुपर्छ भन्ने शिक्षालाई चाहिँ दिशाबोध गर्ने उद्देश्यका साथ पनि यो नवदुर्गाको संस्कृति चलाइरहेको अहिले अवस्था देखिन्छ। त्यही अनुसार आज चाहिँ दिवाली पूजामा पनि जसरी देवगणहरूले जुन यो लगाई खवाई आएको चाहिँ जुन चाहिँ प्रसाददेखि सम्पूर्ण पहिरनहरू चाहिँ यहाँ चाहिँ जुन चढाएर जस्तै चाहिँ खानपिनमा चाहिँ वो चटामारीदेखि सम्पूर्ण अनि यो चाहिँ जुन चाहिँ अब पूजाको चाहिँ जुन विशेष रूपमा मूल देवगणहरूको चाहिँ नाइकेबाट चाहिँ पूजा ग्रहण गराउने अनि भैरव काली बाह्रै देवगण 3जना देवगणहरूबाट चाहिँ यो चाहिँ पूजाआजा गर्ने, साथै दिनभरि यो चाहिँ जुन चाहिँ फुलको मात्र चाहिँ माला रङ्गी चङ्गी यो पूजा लगतै चाहिँ जुन फुलको तोरण प्रदर्शन हुने, अनि साथै यो पुरा जुन चाहिँ यो चोकभरि नै चाहिँ मालाको चाहिँ प्रदर्शन हुने अनि लगायत चाहिँ जुन अन्तिममा चाहिँ जुन त्यो अब देवगणहरूको तर्फबाट जुन एउटा बलिको रूपमा चाहिँ भाले चाहिँ जुन चाहिँ एक देवगणबाट एउटा बलि रूपको रूपमा चाहिँ जुन बलि रूप चढाउने अनि साथसाथै चाहिँ मूल पूजामा जुन यो मूल चाहिँ यहाँको चाहिँ मन्दिरको मूल चाहिँ नकिङको जुन बाहुल्यताबाट मूल पूजा चाहिँ गरिसकेपछि एउटा ठुमाको पनि हाम्रो चाहिँ बलि दिने चलन परम्परा रहेछ। सोही अनुसार चाहिँ आजको दिनमा जुन ऐतिहासिक किंवदन्ती पनि यस्तो भूमिका छ कि जब अब यो संस्कृतिमा चाहिँ जब मनसुन चाहिँ जुन चाहिँ कुनै बेला चाहिँ अब पानी नपरेर मनसुन चाहिँ रोकिरहेको अवस्थामा चाहिँ यो जुन आजको चाहिँ दिवालीबाट चाहिँ मनसुन शुभारम्भ हुने गर्ने परम्परा रहेको छ। त्यसै आधारमा पनि चाहिँ यो चाहिँ संस्कृतिको नवदुर्गाको देवगणको जात्राको संस्कृतिको महिमा अपरम्पार छ भन्ने पनि अब जनमानसमा चाहिँ जनविश्वास रहेको अवस्था देखिन्छ।
हजुर, अहिले हजुरले जानकारी दिनुभयो सबै भक्तजनहरूलाई यो अनलाइन हाम्रो कला संस्कृतिबाट प्रत्यक्षमै जानकारी प्राप्त हुनुभयो होला।
हजुर।
अब आउँदो हाम्रो श्री जीवित भगवान नवदुर्गा भवानीको आउँदो जात्राको बारेमा पनि अलि प्रकाश पारिदिनुहोस्।
पक्कै पनि अब आजको चाहिँ जुन यो वर्षको चाहिँ झनै झनै चाहिँ यो मुकुन्द सहितको जात्रा चाहिँ करिब करिब अन्त अन्तमा चाहिँ आइरहेछ। यसकै क्रममा आजको ठ्याक्क 7 दिन 8 दिन पश्चात जुन चाहिँ यो जुन दरबार क्षेत्र चाहिँ जुन इच्छु टोलमा अन्तिम चरणमा चाहिँ यो माछा मार्ने जात्रा चाहिँ बाँकी छ, गालाकेउ जात्रा बाँकी छ। त्यो गालाकेउ जात्रा जब सम्पन्न भइसकेपछि चाहिँ जुन वर्षभरिको गालाकेउ जात्रा पनि सम्पन्न हुने परम्परा छ। त्यही अनुसार चाहिँ ती इच्छु टोलमा तान्त्रिक विधिको चाहिँ जुन यो संस्कृति भएकै कारणमा यस्तो एउटा किंवदन्ती पनि छ कि जब विजयादशमीबाट चाहिँ मुकुन्द हस्तान्तरणमा चाहिँ जुन देवताहरूलाई चाहिँ जुन तान्त्रिक विधि तान्त्रिक चाहिँ जुन शक्ति प्राप्त हुने अवस्था छ भने इच्छु टोलमा जुन चाहिँ गालाकेउ जात्रा हुँदाखेरि चाहिँ अन्तिम चरणमा जुन चाहिँ यो वर्षको चाहिँ अब देवगणहरूको जात्रा सम्पन्न भयो, तपाईँहरूको तान्त्रिक विधिबाट पनि अब मुक्त हुने, तपाईँको तान्त्रिक विधि शक्ति चाहिँ अब कम हुने भन्ने पनि जुन यो कर्माचार्यको तान्त्रिक विद्याबाट पनि हाम्रो देवगणहरूको तान्त्रिक विद्या चाहिँ फिर्ता लिने पनि किंवदन्ती रहेको छ। त्यसैबाट पनि मैले अघि पनि जानकारी दियो, जन्म पश्चात मृत्यु हुने जस्तै यो नवदुर्गाको संस्कृतिमा पनि त्यसरी मानव समाजमा चाहिँ जसरी चाहिँ रीतिरिवाजसँगै जन्म पश्चात मृत्यु सत्य भन्ने आधार लिएर त्यो 8 दिन पश्चात चाहिँ गालाको जात्रा पनि सम्पन्न हुन्छ। त्यस लगत्तै जुन चाहिँ भलभल अस्थिको जुन 4 दिन अथवा चाहिँ 21 दिनको 21 गतेको दिनमा अथवा 21 गतेको दिनमा त्यही दरबार क्षेत्र हाम्रो चाहिँ मूल चोक जुन चाहिँ अब तलेजु भवानीको चोकमा चाहिँ लगेर सिजा नकेउ कार्यक्रम हुन्छ। सिजा नकेउमा अन्तिम भोजको रूपमा अमृत भोजको रूपमा पनि चाहिँ सिजा नकेउ भन्ने गर्छ। त्योबाट पनि चाहिँ जुन चाहिँ यो अब मानव समाजमा जसरी अन्तिम सासको रूपमा चाहिँ जसरी चाहिँ प्राण त्याग्ने अवस्थामा पनि अमृत भोज जुन चाहिँ पञ्चरण के के अब विधि हुन्छ भने आधारलाई लिएर पनि यो सिजा नकेउ पनि परम्पराबाट पनि देउता जोगिन्छ भन्ने आधार मानेर पनि चाहिँ यो पञ्चामृत सिजा नकेउ कार्यक्रम गर्छ। सोही लगतै त्यो 4 दिन जुन चाहिँ यो वर्ष चाहिँ जुन असार 23 गतेतिर चाहिँ भलभल अस्थिको रूपमा चाहिँ जुन मनाउने परम्परा चाहिँ अन्तिम दिनमा भलभल अस्थिको दिनमा यही मन्दिरबाट विभिन्न विलाप नाच साथसाथै चाहिँ जुन दुःख पीडा जति देवगणहरूले चाहिँ यही चोकमा विलाप नाच सम्पन्न गरेर नगर परिक्रमा गरी अन्तिममा जसरी चाहिँ विजयादशमीको दिनमा हामीले चाहिँ जस्तै मुकुन्द हस्तान्तरणबाट चाहिँ हामी चाहिँ हर्षोल्लासका साथ चाहिँ जात्रा शुभारम्भ हुन्छ भने भलभल अस्तिको दिनमा सोही स्थान ब्रह्मानी पीठमा गएर अन्तिम चाहिँ दागबत्तीका साथ चाहिँ यो हाम्रो नवदुर्गा चाहिँ जले पूजाको कार्यक्रम सम्पन्न हुने गर्छ।
हवस् त, हजुरले यस्तो हाम्रो अनलाइन हाम्रो कला संस्कृति मार्फत भक्तजनहरूलाई जानकारी दिनुभयो, हजुरलाई कोटी कोटी धन्यवाद।
धन्यवाद,
आगामी दिनमा पनि यस्तै जानकारी पाउने अपेक्षा साथै अहिलेलाई छुटो।
धन्यवाद। हाम्रो कला संस्कृतिको तर्फबाट पनि हाम्रो नवदुर्गाको संस्कृतिबाट के कस्तो चाहिँ मानव समाजमा शिक्षा दिइरहेको, साथसाथै यो संस्कृतिमा के दिन्छ, हाम्रो कला संस्कृतिको चाहिँ हाम्रो सत्य शर्मा बाजेबाट चाहिँ धेरै धेरै चाहिँ जुन चाहिँ सहयोगको रूपमा चाहिँ यो प्रचार प्रसार साथसाथै संस्कृतिको बारे जुन चाहिँ यो जानकारी दिने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
आगामी दिनमा पनि यस्तै तपाईँको सहयोगको अपेक्षा गर्दछु। हस् त, हस् भाइ, हस्।